एमेचरमा चाहिँ ठ्याक्क बक्सिङ लाग्ने बित्तिकै अब यहाँ हाम्रो गुरुहरूको अगाडि अब मैले नै बोल्नुपर्ने हो, यसो कन्ट्याक्ट हुने बित्तिकै हामीले रोकिन्छ, तर यसमा चाहिँ हामी रोकिँदैन। फेरि त्यो ढल्नु पऱ्यो होइन कि ढाक्नु पऱ्यो, त्यस्तो खालको यो च्यालेन्ज गर्छ। अनि अब उसले पनि अब च्यालेन्ज स्वीकार्नु पऱ्यो होइन, स्वीकारिसकेपछि उसको गुरुहरूसँग हाम्रो कन्ट्याक्ट हुन्छ, जस्तो उहाँहरूले त्यो खेल्नुभन्दा पहिले कन्ट्याक्ट साइन गराउनुहुन्छ क्या, त्यो भोलि के भवितव्य के के भएपछि यस्तो
सुरक्षाको के छ सेक्युरिटी? जस्तो इमेचरमा हेडगियर लगाएर खेल्छ, बुझ्नु भएन? यहाँ हेडगियर हुँदैन, बुझ्नु भएन? प्रोमा हेडगियर हुँदैन, अलिक त्यो फरक थियो।
भरतपुरमा पुऱ्याइसकेपछि अनि त्यहाँ सिटी स्क्यानहरू गर्नुभयो डक्टरले, म त्यहीँ बसिरहेँ। अनि सिटी स्क्यान गर्नुभयो। त्यसपछि मलाई डक्टरले, मैले सोधेँ के भएको यो बक्सिङले यस्तो त हुँदैन त भन्दाखेरि होइन, यो बक्सिङले होइन, यो पहिल्यै यसको हेमोरेज भइसकेको थियो, ब्लड हेमोरेज भइसकेको थियो।
यो प्लेयर यो ठाउँको लागि, यो गेमको लागि तपाईँहरूसँग को प्लेयर छ लिएर आउनुहोस् भनेर हामी चाहिँ उहाँहरूलाई पत्र पठाउने हो।
त्यो भनेको च्यालेन्ज हो, त्यो
च्यालेन्ज हो।
धरान बक्सिङको आयोजनामा धरान फाइट नाइट 2025 को विषयमा जानकारी गराउनको लागि यो पत्रकार सम्मेलनको आयोजना गरेका छौँ। यही बैशाख 12 गते धरान बक्सिङले धरानमा पहिलो पटक IBA AIBA pro and amateur राष्ट्रिय धरान फाइट नाइट आयोजना गर्न लागिरहेको छ। यसै विषयमा जानकारी गराउनका लागि आज यो पत्रकार सम्मेलनको आयोजना गरिएको छ र यो पत्रकार सम्मेलनलाई म औपचारिक रूपमा अगाडि बढाउन गइरहेको छु र औपचारिक रूपमा अगाडि बढाउने क्रममा आजको यस कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनुको लागि यस धरान बक्सिङका अध्यक्ष दीपक राईज्यूलाई म अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनुको लागि धरानका बक्सर ओलम्पियन बक्सर नरेन्द्र पोमोज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनुको लागि एसियन तथा साफ मेडलिस्ट नेपालको टेक्निकल चिफ पनि हुनुहुन्छ, पूर्व चाहिँ चिफ कोच, बक्सिङका चिफ कोच अनुप लामाज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी साफ मेडलिस्ट र हाल राष्ट्रिय खेलकुद परिषदका प्रशिक्षक, बक्सिङ प्रशिक्षक किशोर सम्माम्पेज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गर्नुको लागि धरान 18 का वार्ड अध्यक्ष युवा नेता प्रवीण राईज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीमाझ वरिष्ठ पत्रकार एवं नेपाल पत्रकार महासङ्घ सुनसरीका पूर्व अध्यक्ष हर्ष सुब्बाज्यू पनि उपस्थित रहेछ। यहाँ अगाडि आएर आसन ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। अगाडि वाचन गरिदिनुको लागि यस धरान बक्सिङका सचिव महेश आले मगरज्यूलाई अनुरोध गर्दछु।
प्रेस विज्ञप्ति। उपस्थिति सञ्चारकर्मी महानुभावहरूमा नमस्कार। हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नु भएकोमा हार्दिक धन्यवाद एवं स्वागत गर्दछौँ। खेलकुदको सहर धरानमा धरानको बक्सिङ खेलको पदोन्नति तथा खेलाडी उत्पादनमा सहयोग पुर्याउने धरान बक्सिङ संस्था यही 2081 सालमा स्थापना भएको संस्था हो। यस संस्थाले खेलकुद क्षेत्रको विकास, विस्तार, सामाजिक कार्य, प्रतियोगिता आयोजना, प्रशिक्षण लगायत कार्यमा युवाहरूलाई सहभागिता गराई खेलाडी युवाहरूलाई क्रियाशील बनाउँदै उनीहरूमा सामाजिक उत्तरदायित्व निर्वाह गर्ने तथा समाजप्रति खेलकुदको माध्यमबाट जिम्मेवार बनाउने उद्देश्य यस संस्थामा रहेको छ। संस्थाको यही उद्देश्यलाई चरितार्थ गर्नका लागि यही मिति 2081 बैशाख 12 गते शुक्रबारको दिन धरान बक्सिङ संस्थाले आयोजनामा धरानमा पहिलो पटक राष्ट्रिय स्तरको आइबा प्रो एमेच्योर महिला पुरुष फाइट नाइट 2025 को आयोजना गर्न लागि छौँ। प्रतियोगितामा खेलाडीहरूले प्रो र एमेच्योर दुई विभागमा प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगितामा कोशी प्रदेशबाट प्रो प्रतिस्पर्धामा धरान, धनकुटा, झापा र उदयपुर जिल्लाबाट खेलाडीहरू सहभागिता जनाउने भएका छन् र त्यसको ओपोनेन्टमा हाम्रोमा गण्डकी प्रदेशबाट पोखरा र बागमती प्रदेशबाट काठमाडौँका खेलाडीहरूले सहभागिता जनाउनेछन्। यसै गरी एमेच्योर प्रतिस्पर्धा तर्फबाट धरान, धनकुटा, उदयपुर र झापाबाट खेलाडीहरूले सहभागिता जनाउनेछन्। फाइट नाइटमा महिला र पुरुष राष्ट्रिय बक्सिङ खेलाडीहरूको प्रदर्शनीय खेल समेत हुनेछन्। प्रतियोगितामा प्रो फाइट तर्फबाट विजेता खेलाडीहरूलाई हामीले नगद पुरस्कारहरू पनि राखेका छौँ, जसले प्रथम पुरस्कार हामीले 35,000 र मेडल र प्रमाणपत्र राखिएको छ भनेदेखि हामीले दोस्रो विजेतालाई नगद रु 25,000 र प्रमाणपत्र राखिएका छौँ। एमेच्योर तर्फबाट हाम्रो जति पनि हाम्रो खेलाडीहरू हुनुहुन्छ उहाँहरूलाई हामीले जम्मा 6,000 हामीले फर्स्ट प्रथम पुरस्कार हामीले राखिएका छौँ भनेदेखि दोस्रोमा हाम्रो 3,000 उहाँलाई प्रमाणपत्र र मेडल गरेर दोस्रो पुरस्कार 3,000 पनि राखिएका छौँ। यो खेल पहिलोपटक धरानमा हुन गइरहेको फाइट नाइट धरान 15 स्थित किराँत याक्थुङ चुम्लुङमा रहने भएको छ। साँझ 4 बजीदेखि हाम्रो यो सुरु हुनेछ। फाइट नाइट भव्य बनाउन विभिन्न साङ्गीतिक कार्यक्रमहरू समेत हुनेछन्। कार्यक्रममा बक्सिङ खेलमा योगदान पुर्याउन हुने धरानका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ओलम्पिक खेलाडी तथा गुरुवर्गहरू समेत हाम्रो उपस्थिति हुनुहुन्छ, जहाँ अहिले यहाँ हामीसँग माझ हुनुहुन्छ। उहाँहरूको साथ र सहयोगमा हामी यो धरान फाइट नाइट 2025 हामी चलाउन गइरहेको छौँ। अनि त्यसमा अन्तिममा बजेट, यो प्रतियोगिताको अनुमानित बजेट जम्मा जम्मी हाम्रो 15 लाख रुपियाँ रहेको छ। अन्तमा हामी धरानमा पहिलो पटक आयोजना गर्न लागि धरान फाइट नाइट 2025 को यहाँहरूको सञ्चार माध्यमबाट सकारात्मक रूपमा प्रचार प्रसार गरी कार्यक्रम आयोजना सहयोग पुर्याइदिन हुन हामी सबै धरान बक्सिङ क्लबका मेम्बरहरूले हामी यहाँहरूमा अनुरोध गर्दछौँ। धन्यवाद।
फाइट नाइटको विषयमा चाहिँ प्रकाश पारिदिनु हुनको लागि हाम्रा साफ मेडलिस्ट बक्सर, हाल राष्ट्रिय खेलकुद परिषदका वरिष्ठ प्रशिक्षक किशोर सम्माम्पेज्यूलाई म अनुरोध गर्दछु।
हाम्रो बुवा, मेरो चाहिँ अब हजुरबुवा भनौँ, हाम्रो नरेन्द्र पोमो लिम्बू, उहाँको चेला अनुप लामाको चेलाहरू हामी प्रस्थान हुँदै हुँदै अब अहिले यो महेश आलेहरू लगायतका अहिले जुन अहिले गुजारा भएछ यिनीहरू सातौँ पुस्तामा परेको छ। अब यो अस्ति भर्खरै हामीले यो पुस्तान्तर पनि हाम्रो सम्मान गऱ्यौँ कि पुस्तान्तर हामी गर्दैछौँ। र भाइहरूले जुन रूपले यो एउटा ल्याउनु भएको छ एकदमै राम्रो ल्याउनु भएको छ होइन। र म अहिले धनकुटामा कार्यरत छु। अहिले हर्ष सुब्बा दाइले अघि भन्नुभयो होइन देखिँदैन त तिमीलाई यताउता जस्तो भन्नुहुन्थ्यो, तर म अहिले धनकुटामा गरेर आएको छु त्यही र म अहिले छोरा त्यहाँ भएको हुनाले अब अलिक नदेखेको होला त। अब त्यो फाइट नाइटमा हाम्रो खेलाडीसहित म देखिने नै छु। अब त्यो चाहिँ प्रतिज्ञा गरेँ मैले। र अलिकति यो फाइट नाइटको कुरा गर्दा चाहिँ हामीले पहिले एकपल्ट यो ठुलो बाढ भेल जाँदाखेरि पनि हामीले प्रयास गरेको थियौँ। त्यतिखेर मै अध्यक्ष थिएँ बक्सिङ धरान बक्सिङको। तर त्यतिखेर के भयो भन्दाखेरि शून्य जिल्ला बक्सिङ सङ्घको त्यो ठुलो बाढ भेलले गर्दा यो बगेर गयो, त्यतिकै यो सपना रहेको थियो। अहिले आएर यसको केही हाम्रा अब अहिले भनौँ अरू गैर बक्सरहरू भाइहरू हुनुहुन्छ, तर अब हाम्रो महेश आले लगायतका हाम्रा अरू बक्सरहरूले चाहिँ यो जुन प्रयास गर्नुभएछ, अनि गुरु यस्तो गरौँ यस्तो गरौँ भनेर उहाँले यस पत्रचार भयो, चाहिँ फोन वार्ता भयो होइन। त्यो यो गेम गरिराख्दाखेरि पनि अब हामीले भाइहरूले जुन योजना ल्याउनु भएको छ यो चाहिँ धरान नाइट फाइट नाइट भन्ने, यो गरिराख्दाखेरि मैले माथि परिषदमा पनि कुरा गरेँ। अब एउटा कर्मचारीको हैसियतले, अनि त्यहाँदेखि नेपाल बक्सिङ सङ्घसँग पनि हामीले कुरा गरेको छौँ। विकास बोर्ड यो चाहिँ नि प्रदेशले विकास बोर्ड गठन गरेको छ, त्यससँग पनि कुरा गरियो, अब जिल्लासँग पनि गरियो। तर अब हामीले कहीँबाट यो चाहिँ नि पैसा आउने के गर्ने भन्ने छैन। हामीले आफै, मैले भने 7 दिनसम्म हिँड्दैछु यहाँ उहाँको उपाध्यक्ष भाइ र महेश आले अनि हाम्रो निमा गुरु हामी लगायत हामी हिँडिरहेको छौँ। हाम्रो अब गुरुहरूलाई हामीले परामर्श मात्रै लेख्छौँ, उहाँहरूलाई अब हिँडाउनु बाँकी नै छ। आज पछाडि हामी सबैलाई होइन उ गरेर हामी गर्ने नै छौँ। बोल्दा बोल्दै अब यहाँ हाम्रो आदरणीय दाई विनोद राईज्यूको उपस्थित भएको छ। उहाँलाई पनि म अतिथिको लागि यहीँ यता आइदिनु होला अनुरोध गर्छु। उहाँ चाहिँ हाम्रो लिजेन्डरी हाम्रो बक्सिङ, हिजो बक्सिङको इतिहासमा साह्रै ठुलो भूमिका खेल्नु आउनुभएछ, उहाँलाई स्वागत सम्मान गर्न चाहन्छु। र त्यस्तो अवस्था छ, हामीले अरूकोमा गएरै दुई चार पैसा भनेर अब जस्तो तपाईँको अहिले कसैले पनि स्पोन्सर गर्नु मानिराखेको छैन होइन। अब नगरपालिकाहरूको पनि बजेट अन्तिम अन्तिम भइरहेको छ। त्यो भएको हुनाले हजुरले चाहिँ के लेखिदिनु पऱ्यो भने अब धरानको बक्सिङ बचाउनको लागि अथवा यो धरानको उर्वर यो भूमिलाई बचाउनको लागि पनि हामीले यो फाइट नाइट गर्न आँटेको हौँ। हाम्रो भाइहरूले ल्याएको प्रोग्राममा हामीले साथ सहयोग दिएको हौँ। र यो फाइट नाइट भन्ने चाहिँ कस्तो एउटा हो भन्दाखेरि अहिले आइबा, जो आइबा अन्तर्गतै हाम्रो जस्तो बक्स फुटबलको फिफा भनेको जस्तो हाम्रो आइबा हुन्छ। एमाचर बक्सिङले पहिले चाहिँ यो प्रोफेसनल गराउँदैन थियो होइन, प्रो बक्सिङ भनेर गराउँदैन थियो। र अहिले चाहिँ अलिक बक्सिङलाई अझ हाइलाइट गर्नुको लागि चाहिँ प्रो बक्सिङ भनेर गराउने गरेको छ। जस्तै इन्डिया अरूतिर भइरहेछ, अब नेपालमा पहिलोचोटि चाहिँ हाम्रो यहाँ धरानमा हुँदैछ यो आइबा प्रो भनेर चाहिँ। यो चाहिँ 4 राउन्डको हुनेछ। र त्यो 4 राउन्डमा चाहिँ के हुन्छ भन्दाखेरि उनीहरूले भेस्ट लाउँदैन होइन, हेडगार्ड लाउँदैन, जस्तो प्रो तपाईँले देख्नुभएको छ त्यसरी नै यो गेम हुनेछ। र खेलाडीलाई अलिक जुन राम्रो होस्, खेलाडीलाई केही सहयोग होस् अथवा खेलाडीलाई अलिक आर्थिक रूपमा उन्नत होस् भनेर भाइहरूले पहिलो प्रयास गर्नुभएको छ। यो 35,000 25,000 भनेको यो ठुलो पुरस्कार हो। अहिले कुनै एमेचरहरू गेमहरू हुँदा केहरू हुँदाखेरि हामीले एक पैसा पनि पाउँदैनौँ, हामी यत्रो खेल्यौँ यो सम्म भइसक्यो होइन। तर यो जुन उहाँहरूले गर्नु प्रयास गर्नुभएको छ एकदम सराहनीय काम गर्नुभएको छ। र अर्को एमेचर पनि उहाँहरूले हाल्नुभएको छ केही होइन, अनि अरू पनि केहरू देखाउने, गीत सङ्गीत गराउने र धरानलाई फेरि पनि अब यो हामी गुरुप्रति हाम्रो नरेन्द्र पोमु, विनोद राई, अनुप लामा गुरुहरूदेखि हामी सबै सिनियरहरूको लागि उहाँले समर्पित गरेको भन्ने उहाँहरूले भन्नुभएको छ होइन। त्यो यहाँनिर यो धरान बक्सिङमा चाहिँ बक्सर मात्रै छैन, गैर बक्सर पनि हुनुहुन्छ, कोही देश विदेशमा होला, त्यो बारेमा उहाँले अघि प्रकाश पारेर गइ जानु पनि भएको छ। र यो फाइट नाइट त्यो चाहिँ अहिले चाहिँ आइबाले नै स्वीकृति दिन्छ यो, र संसारभरि चलिराखेको छ र नेपालमा पहिलोचोटि धरानमा हुँदैछ। यो सबै भव्य रूपले चाहिँ सहयोग गर्नको लागि अब तपाईँ तमाम पत्रकारज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। र त्यो दिन जस्तै हामीले 500 र 1000 हामीले इन गेट टिकट राखेको पनि छौँ। अब यो जुन उहाँहरूले टिकट इस्यु गर्छ भोलि कहिलेदेखि अब टिकट गर्दै होला, त्यसमा पनि तपाईँलाई भरपुर रूपले अब सहयोग अथवा समाचार संश्लेषण गरिदिनु होला होइन। यो हामीलाई नदेख्नुको कारण चाहिँ प्रोग्रामै नभएर परिषदले प्रोग्राम दिँदैन, वर्षमा एउटा प्रोग्राम हुन्छ, त्यो नि कहाँ हुन्छ, पैसा नदिए के नदिने। अब यो तपाईँको 10औं राष्ट्रिय गेम 2 वर्ष सरिसक्यो, अझै पनि टुङ्गो छैन होइन। त्यसको वाद विवाद छ, अब त्यता पनि नजाउँ किनभने अब परिषदकै कर्मचारी फेरि त्यता भन्नु थाल्यो भने भरे त्यो पनि राम्रो नहोला होइन। तर सरेको सरेको छ। त्यो भनेको जस्तो हाम्रो त दसैँ हो नि त खेलाडीको लागि त 2 वर्षमा हुने 4 वर्ष भइसक्यो, अझै पनि टुङ्गो छैन। अब सारेर जेठ 3 गतिदेखि भन्दैछ, त्यो 100% हुँदैन भन्ने नै लाग्छ मलाई क्या। त्यो कसैको इन्ट्रेस्टको विषय नै भयो क्या अहिले चाहिँ। त्यो सर्नुको कारण जस्तो बजेट पनि भएको छ, के छ त्यो के तालमेल मिल्दैन, त्यसरी सरिराखेको हुनाले यो गेमलाई हामीले एउटा टिम हाम्रो कोशी प्रदेशको हुन्छ, अरू खेलाडी उताबाट मगाइन्छ होइन, कोशी भर्सेस अरू हुन्छ। यहाँ हामी धरान भर्सेस अरू पनि गर्न सक्थ्यौँ, तर अझ के भयो के भन्नु खोजेको भन्दाखेरि कोशी प्रदेशलाई एउटा बनाउने भन्ने भाइहरूले जुन एउटा राम्रो चाहिँ एउटा चाहिँ उहाँहरूले विचार गर्नुभयो होइन। त्यसो गर्दा म धमरा नै आँट आएँ नि त, मान्छे हुन त म धरानकै विकास मान्छे हो, धरानकै प्रतिभा हो म होइन। तर भए पनि अहिले त्यो जागिर त्यहाँको भएको हुनाले मेरो पनि केटा खेल्छ त्यहाँ, झापाको खेल्छ, उदयपुरको खेल्छ, सुनसरीको खेल्छ, तेह्रथुमको खेल्छ होइन। हाम्रो एउटा टिम भयो। अनि अरू हामीले यो जुन भाइहरू छ यिनीहरूले च्यालेन्ज गर्छ अरूलाई। अब त्यो च्यालेन्ज पनि अब अघि भाइले भन्नुभयो भएन, त्यो तपाईँको त्यो दोस्रो दिन गेम हुँदा अगाडि वेट हुन्छ, त्यहाँ ठेलाठेला पर्छ केटाहरू, किनभने यो त त्यस्तो हो नि त प्रो भन्ने बित्तिकै ठेलाठेल होला, कुटाकुट भयो भने त्यहाँनिर हामीले अलिकति सेक्युरिटीको व्यवस्था पनि गर्नको लागि भाइहरूलाई मैले भनेको छु होइन। त्यो त्यस्तै हुँदो रहेछ क्या प्रो भन्ने बित्तिकै। तर हामीले एमाचरमा त्यो गर्नु पाइँदैन, यो प्रो बक्सिङ हो। र त्यो दिन हामीले एउटा के पनि अब मैले भन्नै पर्ने लाग्यो भने यहाँ हाम्रो अध्यक्षज्यूहरू हुनुहुन्छ कि यो लाँदा कस्तो हुन्छ हुँदैन भनेर हाम्रो प्रवीण हाम्रो अध्यक्षज्यूहरूलाई मैले एउटा भन्नु खोजेँ, किनभने उहाँहरू अहिले नगरपालिकामा बोर्ड सदस्य हुनुहुन्छ। त्यहाँ चाहिँ हामीले एउटा यो भनेको प्रो बक्सिङ भएको हुनाले अलिकति यो ड्रिङ्क जोन पनि राखौँ कि होइन, त्यो सल्लाह पनि गरौँ कि भन्ने खालको कुराहरू गरेछौँ। भोलि आयो भने तपाईँले त्यसलाई चाहिँ अन नगर्नु होला, किनभने प्रोमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको मान्छेले जसरी इन्जोय होस् त्यसको सेक्युरिटी हामीले दिने, तर जोन छुट्याउने। जस्तै अहिले कफी हाउसमा जाने स्मोकिङ जोन के जोन छुट्याउँछ नि, हामी त्यो जोन छुट्याउने कि भन्ने खालको कन्सेप्ट पनि हाम्रो छ। किन भन्दाखेरि त्यसले अझ यसलाई रौनक दिने। र यो बक्सिङ भनेको ग्ल्यामर्स हो, धरान भनेको ग्ल्यामर्स हो, प्रो भनेको ग्ल्यामर्स हो होइन। यो ग्ल्यामर्स गेमलाई अझ उच्च रूपले हामीले गर्नलाई भरपुर प्रयास गरेको छौँ, हाम्रो भाइहरूले गर्नुभएको छ। र यो धरान बक्सिङले जुन यो ल्याएको छ उहाँहरूलाई पनि म धन्यवाद दिँदै एउटा चाहिँ म यही धरानको म एउटा प्रतिभा हो बक्सिङको होइन। अहिले अब जस्तो मैले भने नि त बक्सिङ खेलेर हामीले सबै कुरा छोडेर यहाँ बसेको छौँ होइन, बक्सिङ भनेर बसेको छौँ हामीले। र यो अहिले जुन एउटा यो हेर्दाखेरि सानो फाइट नाइट, तर हाम्रो लागि चाहिँ यो तपाईँको फाइट नाइट होइन, एउटा त्यो दिन भनेको हाम्रो सबैभन्दा खुसीको दिन हुनेछ त्यो हामीले यो सक्सेस गरे पछाडि, किनभने हामी अहिले त्यो दौडमा छौँ, त्यसो लागिराखेको छौँ। र सम्पूर्ण अब यहाँ हाम्रो दाईहरू, यहाँ चाहिँ हाम्रो अध्यक्षज्यूहरू सबै आउनु भएको छ, उहाँहरूले पनि अब यसलाई नगरपालिकाबाट हुन्छ कि वाडाबाट हुन्छ कि तपाईँको आफन्तहरूलाई भनेर हुन्छ कि तपाईँले साथ सहयोग गर्नु नै हुनेछ। लाइटमा त्यो खेलाडी जसरी उतालाई हामी फलो गर्छौँ, खेलाडीलाई फलो गर्छौँ, डान्सलाई फलो गर्छौँ होइन, गीतलाई फलो गर्छौँ, सबैलाई गरेर एउटा त्यसो सम्मिश्रण एकदम राम्रो चुस्त दुस्त हुनाले करिब करिब हाम्रो 3 घन्टाको हाम्रो प्रोग्राम हुन्छ होला सायद त्यहाँ। र यसलाई म पनि एउटा चाहिँ बक्सिङको नाताले सबै हाम्रो पत्रकारज्यूहरूले अरू पनि साथीभाइहरूलाई डाकेर यसलाई चाहिँ बढीभन्दा हाइलाइट गरिदिनु लागि र विशेष गरी हाम्रो महेश आले लगायत उहाँको टिमलाई फलोअप गरेर अलिकति उसलाई लानुको लागि यहाँहरूले सहयोग गर्नु नै हुनेछ भन्ने गर्छु। र स्पेसली हाम्रो विकास, बास्केटबलको प्रशिक्षक विकास चामलिङ हाम्रो मित्रलाई म धन्यवाद दिन चाहन्छु।
पत्रकारहरूमा चाहिँ हामी ती खेलाडीहरूको जुन वेट क्याटेगोरीमा च्यालेन्ज गरेर खेल्ने खेलाडीहरूलाई हामी चाहिँ सञ्चारकर्मीहरूकै अगाडि चाहिँ वेट नापेर उनीहरूलाई चाहिँ को कोसले कसलाई च्यालेन्ज गरेको छ त्यो सार्वजनिक पनि गर्नेछौँ। र चाहिँ कार्यक्रम साँझमा हुनेछ, 4 बजीदेखि औपचारिक कार्यक्रम सुरु हुनेछ भने फाइट गेम हुँदाखेरि करिब करिब लाइटमा खेल्नेछ उनीहरूले चाहिँ त्यो दिन बैशाख 12 गतेको दिन। र यहाँ उपस्थितहरूलाई चाहिँ त्यो बेला दर्शकहरूलाई मनोरञ्जनको लागि खानपिनदेखि लिएर चाहिँ यहाँ हाम्रा चाहिँ स्थानीय कलाकारहरूको डान्स, सङ्गीत सबै चाहिँ माहौल, एउटा साङ्गीतिक माहौल पनि एकदम टोटल चाहिँ इन्टरटेनमेन्ट प्रोग्राम पनि हुनेछ प्रोफेसनल फाइटसँगै भन्ने पनि म यहाँहरूलाई जानकारी गराउँदछु। र अब भने चाहिँ यहाँहरू सञ्चारकर्मी माझ चाहिँ केही जिज्ञासाहरू रहेको छ भने चाहिँ यो फ्लोर ओपन भएको म यहाँहरूलाई जानकारी गराउँदछु।
उनीहरूले च्यालेन्ज गर्छन् अरूसँग होइन, च्यालेन्ज गरिसकेपछि चाहिँ हामीले चाहिँ त्यो सिनियर अब जुनियरको पनि खेलाडी छन् एमेचर भनेर त्यो हामीले तपाईँलाई वार्मअप देखाउने हो त्यो चाहिँ होइन, 3-4 वटा फाइट छ। तर हाम्रो जुन सिनियर छ तिनीहरू चाहिँ अब प्रो बक्सिङ, अघि मैले भने नि हाम्रो सिनियरहरू राष्ट्रिय खेलिसकेको एकजना, अब एउटा म खोलिदिइहाल्नु पऱ्यो एउटा ऊ चाहिँ क्लु चाहिँ, एकजना हाम्रो बक्सर चाहिँ हाम्रो इन्द्र भाइको छोरा छ, सिंहटी भन्ने एलेक्स भन्छ, उहाँले पनि खेल्दै हुन्छ, तपाईँहरू पत्रकार पनि छोरा होइन, र उहाँ धेरै राम्रो पनि हुनुहुन्छ, हाम्रो राम्रो छ र उहाँको ओपोनेन्ट पनि त्योभन्दा राम्रो हुन्छ। अब त्यो हामीले अझै उ गर्दै जाने हो होइन, हामीले अब अफर गर्छौँ, अब यति पैसामा कोही त अब खेल्दिनँ अलिक बढी बढाइदिए भन्ने पनि हुन्छन् होइन, त्यो पनि हाम्रो ओपन गरिदिएको छौँ। अब त्यो भएर नै हामीले चाहिँ यो गेम चाहिँ अब छनछनी, अनि त्यसको एउटा कुरा भन्नु बिर्सेछु मैले, एमेचरमा चाहिँ ठ्याक्क बक्सिङ लाग्ने बित्तिकै अब यहाँ हाम्रो गुरुहरूको अगाडि अब मैले नै बोल्नुपर्ने हो, यसो कन्ट्याक्ट हुने बित्तिकै हामीले रोकिन्छ, तर यसमा चाहिँ हामी रोकिँदैन, फेरि त्यो ढल्नु पऱ्यो होइन कि ढाक्नु पऱ्यो, त्यस्तो खालको यो प्रोमा जस्तै एमेचर हेरिराख्नु भएको छ भने भेष लगाएर यसमा चाहिँ भर्सक त्यो बक्सर कि ढल्नु पऱ्यो कि रेफ्रीले अब यो चाहिँ 100% ढल्छ भनेपछि मात्रै त्यसलाई रोक्छ।
यो कति राउन्डको हुन्छ,
यो 4 राउन्डको हुन्छ सिनियर,
कति मिनटको?
3 मिनटको 4 राउन्ड, 3 मिनटको 4 राउन्ड होइन।
नकआउट सिस्टम नै हो।
होइन प्रो भन्ने चाहिँ नकट नै प्रो भन्ने जस्तै हजुरले माइक टेसन के केहरू भन्छ त्यसको एउटा अंश, र यो चाहिँ पहिलो हो यो 4 राउन्ड। अब अर्को यो यसको सिरिज गर्दा हामी केही न केही 6 राउन्डको हुन्छ अर्कोचोटि, यो नेक्स्ट इयर हामीले यो यसलाई होइन सिरियली काम गर्न सकियो भन्ने हाम्रो योजना त्यो छ।
यो जुन हामीले पहिले यो बक्सिङ हेरिरहेको छौँ नि, यहाँ गर्नु बेला योभन्दा अगाडि पनि गर्नुभएको थियो, त्यो र यसमा के हो फरक छ?
होइन त्यही यो चाहिँ प्रो भन्ने छौँ नि हामीले, प्रो भनेको चाहिँ जस्तो एमेचरसँग चाहिँ अघि नै त्यो भन्नु खोजेको चाहिँ एमेचर भने चाहिँ 3 मिनटको तिरन हुने हो, अनि अलिकति लाग्ने बित्तिकै त्यसलाई रोक्ने हो। यो भनेको चाहिँ ओपन च्यालेन्ज जस्तो हो क्या,
यो रोकिँदैन, कुटाइ खाँदा पनि रोकिँदैन।
रोक्दैन। जब रेफ्रीले चाहिँ यो चाहिँ 100% ढल्छ भनेर रोक्नुहुन्छ, तर हाम्रो एमेचरमा चाहिँ के हुन्छ नि ठ्याक्क कन्ट्याक्ट भएको जस्तो लाग्यो, यसलाई रेस्ट दिएको क्या, त्यो काउन्ट भनेको खासमा ढल्छ भनेको पनि रेस्ट दिएको, किनभने त्यो बचाउनु पऱ्यो नि त। यो प्रो भनेको त कस्तो भन्दाखेरि कि ढल्नु पऱ्यो कि ढाल्नु पऱ्यो,
भनेपछि योभन्दा अगाडि जति भयो त्यो सबै एमेचर हो।
एमेचर हो। र पहिले हामीले प्रोफेसनल गरेको थियौँ, पहिले त्यो शाहजादा पार्सा ल्याएर पनि गरेको थियौँ होइन, त्यो चाहिँ डब्लुबिसीले गरेको हो, त्यो हामीले यो 54-55 सालतिर गरे जस्तो लाग्छ मलाई होइन। हाम्रो गराउने अनुगुरु यही हुन्छ, ए कोमा गुरु, मलाई त्यो नै अलिकति डेट कन्फ्युज भयो। त्यतिखेर हामीले माथि एसपी कार्यालयभित्र, अहिले एसएसपी बस्नुहुन्छ, एसपी कार्यालयभित्र गरेको थियौँ हामीले, त्यो चाहिँ प्रो पहिले नै गरेको हो। तर त्यतिखेर चाहिँ आइबाले स्वीकृति दिँदैन थियो फेरि होइन, त्यो छुट्टै उसले गर्थ्यो। तर यो चाहिँ आइबाले नै प्रो बक्सिङ भनेर गराउँछ कि अहिले, किनभने बक्सिङलाई अझ गर्नु लागि अझ एउटा कुरा भनौँ, अहिले आइबाले कस्तो राम्रो गरेको छन् बक्सरहरू, भोलि बक्सिङको फेमबाट के गर्छु भन्नेहरूलाई। सर्बिया भन्ने देशमा मैले टिम लगेर यो वर्ल्ड बक्सिङ च्याम्पियनसिपमा म जानु पाएको थिएँ, यो 2020मा होला, 2020। त्यहाँ जाँदाखेरि तपाईँको गोल्ड मेडलिस्ट भयो भने $1 लाख पाउँछ कि अहिले। जस्तो हामी थर्डै भयो भने त $25 पाइन्छ है, थाउजन्ड। अनि अहिले बक्सिङलाई अझै पुरस्कृत गर्ने राम्रो हुने तरिकाले गरिराखेका छन् क्या। तर हाम्रो नेपालमा चाहिँ के भने बक्सिङ जुन प्रो हुने चाहिँ अलिक खिँदै गएको छ, अरू अरू लागेको छन्। जस्तो तपाईँले प्रो भनेको बक्सिङ मात्रै हुने खेलहरू होइन। अब जस्तो अहिले हाम्रो विकास यहाँ हुनुहुन्छ, बास्केटबल एकदम धेरै प्रो हुन्छ प्रोफेसनल। तपाईँको 1 2 3 4 5 10 भित्र तपाईँले हेर्नुभयो भने तपाईँको यो रोनाल्डोहरू मेसीहरू हतपत पर्दैन, 9-10मा पर्छन् क्या। त्योभन्दा अगाडि त्यो गल्फको पर्छन्, बास्केटबलको पर्छन्, बक्सिङको पर्छन्, तपाईँले त्यो पनि हेर्नु होला। तर नेपालमा चाहिँ के भयो भने कराटे ताइक्वान्डो के के भन्ने पनि कम्पिटेटिभ गेम भयो। तर अरूतिर चाहिँ बक्सिङ खेल्यो भने तपाईँ इन्डिया जानुभयो भने पनि तिनीहरूले प्रो खेलिरहेको हुन्छ, किनकि 1 लाख रुपियाँ पाइरहेको हुन्छ, कति 2 लाख कति च्यालेन्ज भइरहेको हुन्छ क्या। अब यो भाइले जुन यो पहिलोचोटि चाहिँ आइबा प्रो भनेर यहाँ आएको छ यहाँ धरानमा, यसलाई हामी हाम्रो अब लिजेन्ड्रीहरू हाम्रो
नेपालमै पहिलो हो त यो।
पहिलो एकदम पहिलो
यो जस्तो आयोजकले
आइबा प्रो भनौँ न, आइबा भन्छ, आइबिए, पहिले एलाई हटाइदिएको छ अहिले होइन। अनि यस्तो हाम्रो
अनि यो च्यालेन्जको क्रममा नि जस्तै बागमती, गण्डकी र कोशीकै धरानको प्लेयरले धनकुटाको प्लेयरलाई पनि च्यालेन्ज गर्न पाए आफ्नो
आर्मीहरू भनौँ, होइन हामीले त्यो नगरेको, एउटा प्रदेश एउटा भोलि त्यो गर्न सक्छ,
अर्को प्रदेशकोलाई पनि गर्नु। ए भनेपछि कोशी प्रदेशकोले अर्को प्रदेशकोलाई आफ्नो वेटमा च्यालेन्ज गर्नु।
त्यो भोलि गर्न सक्छ, च्यालेन्ज गर्छ। अनि अब उसले पनि अब च्यालेन्ज स्वीकार्नु पऱ्यो होइन। स्वीकारिसकेपछि उसको गुरुहरूसँग हाम्रो कन्ट्याक्ट हुन्छ, जस्तो उहाँहरूले त्यो खेल्नुभन्दा पहिले कन्ट्याक्ट साइन गराउनुहुन्छ क्या, त्यो भोलि के भवितव्य के के भएपछि यस्तो
सुरक्षाको के छ त? सेक्युरिटी सुरक्षाको विषयमा यो ज्यान जाने सम्मको
त्यो त्यही त्यहाँ सम्पूर्ण जस्तो अब हाम्रो डक्टर त्यहीँ हुन्छ, एम्बुलेन्स त्यहीँ हुन्छन् होइन। जस्तो ग्राउन्डमा हामीले त्यो हाम्रो तर्फबाट र त्यो एग्रिमेन्टै हुने हो यो च्यालेन्ज।
तपाईँ एग्रिमेन्ट गराएर
जस्तो कोही खेल्छ भने जस्तो यहाँ कतिवटा रद्द भयो भन्ने पनि सुन्ने भाइहरूले क्या, किनभने एउटाले अर्कोलाई च्यालेन्ज गर्दाखेरि अलिकति डरायो भन्ने पनि सुन्छ, त्यसले अर्को ओपोनेन्ट आइहाल्छ क्या फेरि, किन डराउनु त पाइयो नि त। यो जस्तो एमेजर खेलेको होइन, पहिलोचोटि खेल्दैछ प्रोफेसनल, अब पहिले एउटा डब्लुबिसीले गरेको
पहिला कुन चाहिँ खेलमा हो धरानको खेलाडीले हानेको पन्चले एकजना बक्सिङ खेलाडी पनि बिताएको थियो नि, दुर्घटना भएको थियो नि।
यो चाहिँ हेटौडामा हो, हाम्रै नवीन लिम्बू भन्ने एउटा खेलाडीले चाहिँ उता अब त्यो भक्तपुरको खेलाडी चाहिँ होइन, त्यो पल्स लागेर त्यसो भएको छ। त्यस्तो घटनाहरू थुप्रै छन् होइन। अब त्यसलाई त्यता नजाउँ, यो किन बदनाम हुन्छ कि। मेन कुरा चाहिँ अब यो भर्सक बक्सिङ भनेको चाहिँ कला हो, कलाले खेल्ने हो होइन।
कति पार्टिसिपेन्ट चाहिँ कति हुन्छ यो?
अनि पार्टिसिपेन्ट हाम्रो जम्मा 4वटा चाहिँ प्रोफेसनल हुन्छ भर्सेस, अनि हामीले अब 4-5वटा हामीले अब एमेचर गराउँछौँ होइन। अनि त्यही छ। अब भाइहरूले अर्को मुइथाईहरू पनि के ल्याउँछु भन्ने हुन्छ। अब यहाँ अध्यक्षजीहरूले भएर बोल्दा भन्नु नै हुने होला होइन। अब हामीले त्यही हो, यो प्रो भनेको चाहिँ अलिकति प्रो नै अब अलिकति तपाईँले न्यू टेस्ट पाउनुहुन्छ जे होस्।
मतलब खेलाडीको सङ्ख्या चाहिँ कति होला?
खेलाडी सङ्ख्या चाहिँ अब
भाइ एउटा कुरो यहाँ अलिकति गर्नु है, जोड्नु एउटा क्युरियोसिटी पनि हुन्छ होइन।
हजुर,
जस्तो इमेचरमा हेडगियर लगाएर खेल्छ, बुझ्नु भएन? यहाँ हेडगियर हुँदैन, बुझ्नु भएन? प्रोमा हेडगियर हुँदैन, अलिक त्यो फरक थियो होइन। र यता इमेचरमा आफ्नो कपडा लगाएर खेल्छ, यहाँ चाहिँ सलमान खान जस्तो कपडा खोलेर
हेर्नु मैले अघि भन्छु
बढी सो गरेर।
पुरै खोल्नुपर्छ, त्यति मात्र।
अनि एउटा कन्फ्युजन मलाई अलिकति भयो कि, किनभने यहाँ भाइले सोधिहाल्नुभयो कि एमेचरमा कहाँ हेटौडामा पन्च लागेको, त्यो पन्चले मरेको होइन, मुक्काले मरेको होइन, अपोनेन्टले हिर्काएको मुक्काले मरेको होइन है। त्यतिखेर त्यो प्रतियोगिता हुँदाखेरि त्यहाँको टेक्निकल कमिटीको चेयरम्यान मै थिएँ। त्यो चाहिँ के भएको भने त्यसरी फर्स्ट राउन्डमा है ड्याङ्ग लाग्यो, ढुङ्गै ढल्यो है। अनि तन्क्यो, त्यो तन्केपछि म कुदेर गएँ। म अब टेक्निकल कमिटीको चेयरम्यान भनेपछि जवाब मैले दिनुपर्छ, फेरि आइबाले त सोधिहाल्छ। अनि म कुदेर गएर हेरेको त्यसको स्थिति नाजुक थियो क्या। त्यो भएपछि फेरि हेटौडामा एम्बुलेन्स नहुँदो रहेछ, अस्पताल पनि छैन रहेछ त्यो बेलामा। अनि हतपत पुलिसलाई भनेर पुलिसको गाडीमा हालेर उहाँलाई भरतपुरमा पुऱ्याइसकेपछि अनि त्यहाँ सिटी स्क्यानहरू गर्नुभयो डक्टरले, म त्यहीँ बसिरहेँ। अनि सिटी स्क्यान गर्नुभयो। त्यसपछि मलाई डक्टरले, मैले सोधेँ के भएको यो बक्सिङले यस्तो त हुँदैन त भन्दाखेरि, होइन यो बक्सिङले होइन, यो पहिल्यै यसको हेमोरेज भइसकेको थियो, ब्लड हेमोरेज भइसकेको थियो टाउको। त्यो कतै साथीहरूसँग जिस्किँदा या हिँड्दा डुल्दा कतै टाउको डङ्ग ठोकेको थियो होला, त्यसले याद गरेन, अलिकति एकछिन झनन्न भयो, एकछिनपछि नभयो, केही जस्तो पनि नभएको जस्तो भयो होला, त्यसले गर्दा उसले वास्ता गरेन। अनि मैले त्यहाँनिर उसको टिमलाई, टिम कोचलाई मैले बोलाएर सोधेँ। कुरा बुझ्दाखेरि के भयो भने एक दुई दिन अगाडिदेखि नै टाउको चलाउनै नहुने भइरहेको थियो। अनि त्यसको साथीहरूलाई भनेको रहेछ कि यसो यसो गर्दा एकदम घोच्छ टाउकोमा, खेल्नु पो सक्छु कि सक्दिनँ भन्दै थियो अरे त्यसले। अनि अब त्यस्तो हुँदा हुँदै पनि बिहान, अब प्रत्येक दिन बिहान मेडिकल चेकअप हुन्छ डक्टरले, प्रत्येक दिन हुन्छ खेल्ने दिनको बिहान, त्यहाँ पनि मेडिकल चेकअप भएको, उसले भनेन पनि है, डक्टरलाई भनेको भएदेखि हुने थियो सायद, डक्टरलाई भनेन पनि।
खेल्न पाउँदैन भने।
अनि ठिक छ खेल्नलाई भन्दाखेरि ठिक छु, प्रेसर हेऱ्यो ठिक छ, नर्मल टेम्परेचर सबै नर्मल छ, हात खुट्टा अनुहार सब नर्मल छ, तर भित्र त देख्दैन, त्यो त सिटी स्क्यान गर्नुपर्ने। त्यो नदेखेपछि रेफरी मेडिकलमा डक्टरले ओके ल खेल्नु पाउँछ भन्ने हो। रिङमा गयो, रिङमा उसले रेफ्रीलाई पनि भनेन, फेरि रेफ्रीलाई पनि भनेको भएदेखि सायद त्यसको बचाउ हुन्थ्यो कि, आफ्नो कोचलाई पनि भनेन रहेछ कि मलाई यस्तो भइरहेछ भनेर, अब कोचले खेल्न दिने थिएन त्यसलाई। त्यस्तो भएको। अनि त्यहाँ डक्टरले भनेको है मलाई, यो पक्का पनि यसलाई पहिल्यै लागेर ब्लड हेमोरेज भइसकेको थियो, ब्रेनभरि ब्लड छ यसको, यो पन्चले चाहिँ होइन, त्यो हुन्छ नि जस्तो मैले तपाईँलाई यहाँ यसो छोइदिएँ भने के हुन्छ, के पनि हुँदैन, तर यहाँ पिलो छ भने के हुन्छ नि फेरि है, पिलो छ भने त्यो त गयो भुतुक्कै हुन्छ। त्यस्तो भएको हो यो, खास पन्चले लगाएर मरेको होइन। त्यो चाहिँ भ्रममा हामी नपरौँ, किनभने बक्सिङ अलिकति बदनाम पनि छ कि, बक्सिङ चाहिँ खेल्नु हुँदैन कि त बौलाउँछ कि मर्छ भन्ने छ, त्यस्तो हुँदैन, मर्दैन पनि बौलाउँदैन पनि। त्यसकारण बक्सिङलाई त्यसरी नेगेटिभली चाहिँ नहेरिदिनु होला भनेर म अनुरोध गर्छु। धन्यवाद।
होइन। त्यही भएर तपाईँहरूले उपस्थित भइदिनु भयो, धेरै यसमा आभार प्रकट गर्दछु र तपाईँहरूले आफ्नो अमूल्य समय लिएर यहाँसम्म आइदिनु भयो र धरान बक्सिङको सकारात्मक समाचारहरू सम्प्रेषण गरिदिनु हुन एकदमै अनुरोध गर्दछु र आजको कार्यक्रम समापन भएको घोषणा गर्दछु।
जस्तो धरान बक्सिङ चाहिँ कस्तो संस्था हो यो? कुनै खेलकुद संस्थामा आबद्ध, राखेपमा आबद्ध हो अथवा कस्तो हो यो?
हाम्रो चाहिँ यो खेलकुदसँग पनि आबद्ध भयो। हाम्रो यो संस्था जस्तै हामीले चाहिँ एनजिओ, हाम्रो संस्था यो गैर नाफामूलक संस्था पनि पर्यो होइन।
हजुर। अँ
अनि हामीले चाहिँ यो खेलकुदको सँग पनि आबद्ध गरेर हामी सबै कुरामा आबद्ध भएर चाहिँ हामीले चाहिँ के गर्नु खोजिरहेको छौँ भने धरानमा जस्तै धरानमा मात्र होइन कोशीमा जस्तै हामीले एउटा हाम्रो प्लेयरहरू, हाम्रो खेलाडीहरूलाई उनीहरूको जीवनलाई अलिकति अगाडि बढाउनुको निमित्त हामीले उनीहरूलाई भविष्य निर्माणको निमित्त हामीले यो संस्था एउटा हामीले धरान बक्सिङ नामक हाम्रो संस्था खोलेका छौँ। अब यो गर्दाखेरि कस्तो नि, अब कतिपय प्लेयरहरू अब उहाँहरूको कस्तो भन्दाखेरि डाइट खाने पैसा आइदिँदैन, लुगा किन्ने पैसा आइदिँदैन, अब त्यसमा सप्लिमेन्ट, अब गेम खेल्ने भन्ने बित्तिकै उनीहरूलाई कपडा चाहियो, जुत्ता चाहियो, लुगा चाहियो, अनेक थरी इत्यादि चाहियो, उनीहरूलाई खानेकुराहरू चाहियो। अनि त्यो कुराहरू पुरा गर्नुको लागि घरबाट मात्र यो कुराहरू पुरा हुँदैन होइन। अब त्यो हुँदा कि गभर्मेन्टले, अब गभर्मेन्टसँग हामीले यो कुराहरू माग गऱ्यो भने गभर्मेन्टले त्यतिसम्म पुऱ्याइदिनु सक्नु हुँदैन होइन। अनि अब हामीले चाहिँ अहिले के गर्यौँ भन्दाखेरि हामीले चाहिँ अहिले हाम्रो धरानको प्लेयरहरूलाई अहिले हामी ट्रेनिङ गरिरहेको छौँ, सुनसरी बक्सिङ सङ्घमा हामीले ट्रेनिङ गरिरहेको छौँ। अनि त्यहाँको प्लेयरहरू अब जस्तै हाम्रो किशोर गुरु हुनुहुन्छ धनकुटाको, उहाँले ट्रेनिङ गरेर राख्नु धनकुटाको प्लेयर भयो। अब हाम्रो डम्बर गुरु हुनुहुन्छ, उहाँ झापाको प्लेयर हुनुहरूलाई गरेर हामीले चाहिँ के गर्नु खोजिरहेको छौँ, यो हाम्रो पूर्व यो कोशीको प्लेयरहरूलाई चाहिँ उनीहरूको एउटा जीवन स्तरलाई अगाडि बढाउनुको निमित्त हामीले एउटा प्लेटफर्म क्रिएट गर्दैछौँ, जसमा चाहिँ हामीले धरान फाइट नाइट 2025 यो फर्स्ट इभेन्ट हामीले चाहिँ धरानमा ल्याइरहेको छौँ होइन। अनि यो चाहिँ कोशीको प्लेयरहरूको लागि भनेर हामीले चाहिँ यो एउटा प्लेटफर्म क्रिएट गरिरहेको छौँ।
आज तपाईँहरूले पहिलो पत्रकार सम्मेलन गर्नुभयो, यो हामी कार्यक्रम गर्दैछौँ भनेर होइन, भनेपछि फेरि 11 गते तपाईँहरूको फाइनल प्रेसमिट हुन्छ, त्यहाँ चाहिँ खेलाडीहरू सोअप हुन्छन्।
हजुर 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 11 गते हजुर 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 हामीले चाहिँ के हाम्रो खेलाडीहरू सो अफ गरेर पनि अनि त्यसपछिबाट अहिले हामी तपाईँहरू पोस्टरमा देख्नुभएको छ हाम्रा 6जना प्लेयरहरू, अब उनीहरू चाहिँ हाम्रो अहिले चाहिँ फाइनलाइज भएकोहरू हो होइन।
हजुर। यो चाहिँ कोशीको।
अझै पनि अब हजुर यो कोशीको भयो होइन। अब अझै हाम्रो अरू प्लेयरहरू पनि हाम्रो आउँदैछन्। अनि त्यसपछिबाट अब त्यसको ओपोनेन्टमा हाम्रो को को आउँदैछ त्यतिखेर कन्ट्र्याक्ट पेपर साइन गरेर फेस अफ गरेर उनीहरू एकअर्कामा अगाडि आएर उनीहरू त्यो अनुसार अनि त्यो टुर्नामेन्टको लागि हामीले के गर्नु, च्यालेन्ज एक्सेप्ट, मैले च्यालेन्ज एक्सेप्ट गरेँ, अब हामी खेल्नुको लागि हामी रेडी छौँ भनेर चाहिँ हामी 11 गतेको लागि चाहिँ हामी प्रेस मिटमा चाहिँ त्यतिखेर हामी सबै रिलिज गरिदिन्छौँ हामी तपाईँहरूलाई।
हो, मैले यो ठ्याक्कै यही कुरो बुझ्न खोज। जस्तो अब कुनै अर्को प्रदेशबाट अथवा होइन विभागीय टिमबाट कोही खेलाडी म फल्नासँग भिड्छु भनेर आउनु पर्यो।
हजुर हजुर हजुर
अब तपाईँहरूले हामीसँग यो खेलाडी छ ल भिड्न आऊ भनेर च्यालेन्ज गर्ने हो अहिले।
हजुर हजुर उहाँहरू आउनु। हजुर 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 डेफिनेटली त्यही गर्ने। वेट क्याटेगोरीमा हामीले उहाँलाई पत्र पठाउँछौँ, तपाईँहरूसँग को को प्लेयर छ, हामीसँग यस्तो प्लेयरहरू छ, हामीले एउटा टुर्नामेन्ट अर्गनाइज गरिरहेछौँ, यो प्लेयर यो ठाउँको लागि यो गेमको लागि तपाईँहरूसँग को प्लेयर छ लिएर आउनुहोस् भनेर हामी चाहिँ उहाँहरूलाई पत्र पठाउने हो, च्यालेन्ज।
ए अँ अँ त्यो भनेको च्यालेन्ज हो त्यो।
हजुर हजुर त्यसमा अब हामी यही अनुसारले गरिरहेछौँ होइन।
ए
अब यो भनेको हाम्रो कोशी प्रदेशको प्लेयरहरूको लागि एकदम राम्रो एउटा प्लेटफर्म, एउटा राम्रो खेल्ने ठाउँ होस्, अवसर होस्।
एउटा अवसर हो एउटा।
अब प्लेयरहरू अब खेल्यो, सिक्यो सिक्यो सिक्यो, अब सिकिरहेछ सिकिरहेछ, सबै कुरा सिकेर मात्र भएन नि त, देखाउने ठाउँ पनि चाहियो।
देखाउने ठाउँ चाहियो पक्कै पनि।
अनि त्यो भएको कारणले गर्दाखेरि हामीले सिकाउने र देखाउने ठाउँ दुइटै एउटा बनाऊँ भनेर चाहिँ हामीले यो धरान बक्सिङ हामी सबैजना मिलेर होइन, हाम्रो दाईहरू हुनुहुन्छ, अब उहाँहरू सबै, अब हाम्रो साथीहरू पनि हुनुहुन्छ जहाँ चाहिँ अब विदेशमा हुनुहुन्छ उहाँहरू, हाम्रो पहिलाको बक्सरहरू हामी सँगै हामी खेलिरहेको बक्सर दाईहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि यो कुराको लागि एकदम राम्रो सपोर्ट गर्नु भइरहेछ हाम्रो।
हजुर। अब अघि अघि यो तपाईँलाई रोकेँ मैले।
हजुर हजुर
हाम्रो किशोर दाईले भन्नुभयो भने आर्थिक रूपमा निकै नै अब भनौँ न आयोजना गर्न त ठुलो धनराशि खर्च हुन्छ, त्यो कसरी म्यानेज गर्दै हुनुहुन्छ?
हजुर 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 यो चाहिँ हाम्रो यो चाहिँ अब हाम्रो चाहिँ कस्तो भन्दाखेरि हामीसँग हाम्रो दाईहरू हुनुहुन्छ, हाम्रो गुरुहरू हुनुहुन्छ, जहाँ चाहिँ बाहिरतिर विदेशमा हुनुहुन्छ, उहाँहरूको साथ र उहाँहरूको सपोर्टमा हामीले यो काम गरिरहेछौँ। जति पनि संस्थाहरू छन्, बाहिर विदेशी संस्थाहरू छन्, उहाँहरूलाई हामीले गुहारिरहेछौँ, उहाँले एकदम राम्रो फिडब्याक दिनुभएर, किनभने धरानलाई माया गर्ने मान्छे धेरै छ होइन, यहाँनिर विदेशमा भएर पनि हाम्रो धरानमा एउटा केही काम गर्नु पर्यो भनेदेखि हो हामी छौँ, हामी छौँ, तपाईँहरूको साथमा छौँ भनेर उहाँहरू एकदम सपोर्ट गर्नु भइरहेछ, उहाँहरू एकदम लागि पर्नु भइरहेछ।
हो।
त्यो भएको कारणले गर्दाखेरि हामीसँग यो आँट आउनुको कारणै उहाँहरूबाट पनि हो
ए
उहाँहरू पनि अन्त धरानबाट
होइन।
हजुर।
पनि, धरानबाट जति पनि रहनुभएका व्यापारी व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूले पनि एकदमै सपोर्ट गर्नुभएको छ।
हजुर
यो जुन यहाँ तपाईँले तस्बिर राख्नु भएको छ नि होइन, यो ब्यानरमा, यो चाहिँ प्रोमा कोशीबाट खेल्ने उहाँहरूको चाहिँ अब भनौँ न निश्चित भइसकेको नाम तपाईँले भनिदिनु पर्यो।
हजुर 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 उहाँ चाहिँ निश्चित भइसकेको छ। अब हाम्रोमा चाहिँ एकजना हाम्रो भाइ हुनुहुन्छ, हाम्रो सिंहवीर लिम्बू हुनुहुन्छ होइन, अनि त्यसपछि हाम्रो दिकपाल राई छ होइन, अनि त्यसपछि हाम्रो धनकुटाको अन्जुन भाइ हुनुहुन्छ होइन, अनि हाम्रो भाइहरू वहीँ हुनुहुन्छ होइन, अरू एमएसरहरूमा पनि हुनुहुन्छ होइन।
हजुर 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 हजुर।
अब अरू चाहिँ यति नै भनिराख्नु होला।
ए प्रोबाट कतिजना यताबाट हाम्रो?
अब धेरै अब प्रोबाट अब हाम्रोमा यहाँदेखि चाहिँ हाम्रो 3जना भाइहरू हुनुहुन्छ, अब अझै अरू भाइहरू पनि आउनु बाँकी नै छ होइन।
ए थपिने सम्भावना।
अब त्यो भाइहरूसँग हामीले एउटा अब हामी कन्ट्याक्टहरू गरिरहेको छौँ।
कन्ट्याक्ट गर्नु।
अब उनीहरू आइसकेपछि हामी सबै तपाईँहरूलाई एकमुष्ट हामी तपाईँहरूलाई प्रेसमादेखि लिएर सबै हामी विकास दाईकोबाट पनि हामी एकदम तपाईँहरूलाई रिभिल गराउनेछौँ होइन।
हस्
अनि 11 गते फेरि हाम्रो अर्को हुँदैछ होइन, त्यतिखेर हजुरलाई फेरि निमन्त्रणा हामी गर्नेछौँ, त्यतिखेर एकदम भव्यताको साथमा हामीले गर्नेछौँ।
हुन्छ, हस्
अब 12 गते त हाम्रो इभेन्ट भइ नै हाल्यो, त्यतिखेर हजुरहरू पनि सबैजना आइदिनु पर्यो होइन, यसको लागि हुन्छ।
भइहाल्यो। हस्, thank you so much.
हुन्छ, धन्यवाद।
तपाईँको नाम पनि भनिदिनुहोस् न।
हजुर, मेरो नाम महेश आले मगर।
तपाईँ सचिव हुनुहुन्छ?
हजुर हजुर
म दिपक राई, अध्यक्ष।
अध्यक्ष हुनुहुन्छ,
हाम्रो प्रतीक राई
कोषाध्यक्ष, यता
सदस्य हुनुहुन्छ विराज राई।
सदस्य। हस्, Thank you तपाईँहरूलाई।
हजुर।